पख्नु त यहाँ बच्चा रहेछ, बच्चा बच्चा।
रवि दाई, सभापतिज्यू, जनताको यो मायालाई कसरी हेर्नु भएको छ?
पख्नु त यहाँ बच्चा पेलियो यार।
केही भनिदिनुहोस्। धेरै नै चासो राख्नु भएको छ रविप्रति सभापतिज्यू, के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, रासोपा सभापति रवि लामिछाने यहाँ स्वास्थ्य चेक जाँचको क्रममा बाहिरिनु भएको छ, सकेर बाहिरिनु भएको छ। परिवारसँग जाने कार्यक्रम रहनेछ। यहाँ हेर्न सक्नुहुन्छ।
रवि सर, उहाँले ढोक्छ अरे के? हिंसा गर्दैन। यहाँ बच्चालाई के बच्चालाई? यहाँ बच्चालाई हेर्नु न, बच्चालाई। ल, देख्यौ? देख्यौ? रविलाई ऊ।
दाइ, स्वास्थ्य अवस्था कस्तो छ?
रवि सर, म बधाई छ।
दाइ, स्वास्थ्य अवस्था कस्तो छ?
हिंसा गर्दैन, हिंसा गर्दैन।
अरूले के भन्नुहुन्छ दाइ यसो केही? दाइ, के भन्दा सर थोरै?
न्यायालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दीपक दाई, दीपक दाई,
दीपक दाई, रवि दाई, जनता तिम्रो साथमा छ, नडराउनु रवि दाई, जनता तिम्रो साथमा छ, नडराउनु रवि दाई, जनता तिम्रो साथमा छ, रवि दाई, रवि दाई।
त भनिसकेको छु, त्यो एउटा बिरामीको सर्टिफिकेट कता हो हस्पिटलमा बनाएर मस्त गएर घरमा अथवा कहाँ हस्पिटलका राम्रा रुममा सुत्नेहरूलाई र प्रक्रियालाई असहज गर्नेहरूलाई यो नजिरले के बनाउला होइन? भनेको भोलिका दिनका लागि पनि हामीले कानुनी प्रक्रिया र अदालती प्रक्रियाको लागि सहजीकरण गर्नेछौँ र गर्ने नै हो।
जस्तो स्वास्थ्य अवस्था महिला जस्तै छ कि
ठिक छ, ठिक छ, स्वास्थ्य अवस्था ठिक छ। उहाँको त्यो निर्भीक स्वभाव, निर्भीकता बढी छ।
बढी छ। जस्तो तपाईँहरू उत्साहित हुनुहुन्छ, यहाँ उत्साह जस्तो पनि उत्सव जस्तो पनि मनाइयो, यो उत्साह उत्सव मनाउने समय हो,
यस्तो हुन्छ नि, पहिलो चिज उत्सव मनाउने समय भन्दा पनि 83-84 दिनसम्म जुन चिज चाहिँ हामीले सुरुका दिनदेखि अहिले तपाईँलाई जोडिरहेको छु नि, यो राजनीतिक प्रतिस्रोतपूर्ण छ भन्दै गरेको चिजको आज जुन न्यायपालिकाले जुन निर्णय गरेको छ त्यो त प्रमाणितै भएको छ नि त, अदालत थुनामा राख्न पर्दैन भन्ने कुरा। यसमा त आम शुभेच्छुकहरूमा त खुसी त छाइहाल्छ नि, स्वाभाविक हो यो, स्वाभाविक हो।
स्वाभाविक हो। हजुर, अर्को एउटा प्रश्न चाहिँ जस्तो जुन रूपमा यो निर्णय आयो, यो निर्णयलाई चाहिँ नेकपा एमालेका नेता महेश बस्नेतले अदालतले एकदमै चाहिँ सहकारी पीडितको विरुद्धमा निर्णय गर्यो, सहकारी पीडितको अब रकम पाउने आश मर्यो भनेर रविजी र सँगै नीतिशजीको फोटो राखेर हाल्नु भएको छ।
ए त्यस्तो पो रहेछ, ए त्यस्तो पो रहेछ कुरो। ए आज यत्रा दिनसम्म सरकार बनेको, त्यो सरकारलाई रवि लामिछाने बाहेक अर्को मुद्दै थिएन, भोलिबाट मुद्दा सेलाउने भयो। अर्को मुद्दा थियो रवि लामिछाने भन्दा बाहेक सहकारी पीडितको विषयमा एक वर्ष अगाडि जलेश्वर बैठकबाट दिएको हाम्रा सुझाव प्रतिवेदनहरू त्यो चाहिँ महेश बस्नेतजीले एकचोटि पढ्दै हुन्थ्यो र उहाँको प्रधानमन्त्रीलाई यो यसरी चाहिँ गर्न सकिन्छ भनेर चाहिँ एक वर्ष अगाडि प्रतिवेदन बुझाएर चाहिँ राजसभाले के गरे के हेरेर बस्नु भएको भनेर उतापट्टि भन्दै हुन्थ्यो नि त। यो आग्रहपूर्ण टिप्पणी हो, यति भने
जस्तो हिजो पनि एमालेको विषयमा तपाईँले टिप्पणी त्यति गरेको देखिएन, तर तपाईँहरूप्रति चाहिँ तपाईँको सभापति रिहाईको विषयमा चाहिँ यसरी टिप्पणी हुनुलाई कसरी हेर्नु?
होइन। उहाँहरूको त्यो अदालतकी प्रक्रियाको एउटा निर्णयमाथिको टिप्पणीलाई अब मैले भने नि त्यो आग्रहपूर्ण छ, एकदमै आग्रह
तपाईँले हिजोको अदालती निर्णयलाई नै स्वीकार्नु भएको हो? नेकपा एमाले कि चाहिँ एक नेत्री, एमालेको नेत्री भन्दा पनि अब एमालेका सभा एउटा नेता
हो त्यो शैली स्वीकारे भन्दा नि त्यो होइन, यसरी यसलाई यसरी ल्याउनु एउटै मुद्दा त्यो पनि हुँदो रहेछ, 84 दिन पनि लाग्दो रहेछ। यो त आम नागरिकले बुझेका छैनन् र त्यही उही उस्तै अझ त्यहाँनिरका प्रमाणित कुराहरू कति थियो होला नि, त्यो एकै दिनमा सकिने पनि रहेछ कहीँ चाहिँ।
अझ सहकारीमै हुनुहुन्थ्यो उहाँ त, कर्मचारी सञ्चालिकाको रूपमा होइन।
होइन, उहाँ त वहीँ हुनुहुन्थ्यो भनेको यसले उहाँहरूलाई मैले दिउँसो कता हो भनेको थिएँ क्यारे, तपाईँहरूले हाल्नुभएको थियो, यो देशमा एमाले मात्रै छैन क्या, आम नागरिक पनि छैन यो देशमा। एमालेसँग विमति राख्ने होइन छ, अरू कोही पनि छैन। उहाँहरूको नजरमा चाहिँ यो सारा जगत एमाले, त्यो आँखाले बोल्नु भएको होइन नि, छैन नि, आम नागरिक छ। अझै ग्राफ हेर्नु होला, पछिल्ला समयका ग्राफ, तपाईँहरूका ग्राफ, घट्दो ग्राफ, अनि तपाईँको पार्टीभित्रको त्यो शैली र चरित्र पनि हेर्नु होला। यसरी अदालती प्रक्रियाको लागि गरेकोलाई केही नभनौँ।
एकजना अधिवक्ताज्यूले के भन्नुभएको थियो भने यो अहिलेको जुन फैसलाको चाहिँ पछिल्लो समय यो आदेश पश्चात आउने फैसलाको कुरा पछिको ठाउँमा छँदैछ, तर यो आदेश पश्चात अब सरकार नै चाहिँ ढलमलाउने बाटो खुल्यो भनिरहेछ।
यो नौलो कुरो छ र यो देशमा भने 35 वर्षमा कति यो 9 महिनासम्म चल्थ्यो क्यारे, अहिले त 3 महिनामा चल्न थाल्यो। यो नौलो कुरै होइन नि यो, है त? यो ढलमलाउने कुरो नौलो होइन। तीमाथि त्यो दुई ध्रुव एक ठाउँमा टाँसिएर बसिरहन सक्ला र?
हस्, धन्यवाद।
सभापतिज्यू, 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 जनताको यो मायालाई कसरी हेर्नु भएको छ?
बच्चा पेलियो यार।
केही भनिदिनुहोस्। धेरैले चासो राख्नु भएको छ रविप्रति। सभापतिज्यू, के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, रासोपा सभापति रवि लामिछाने यहाँ स्वास्थ्य चेक जाँचको क्रममा बाहिरिनु भएको छ, सकेर बाहिरिनु भएको छ। परिवारसँग जाने कार्यक्रम रहनेछ। यहाँ हेर्न सक्नुहुन्छ उहाँका।
रवि सर, उहाँले ढोक्छ अरे के? हिंसा गरिदियो ल, हिंसा गरिदियो यहाँ बच्चालाई के, बच्चालाई यहाँ बच्चालाई हेर्नु न, बच्चालाई ल देख्यौ देख्यौ रविलाई ऊ।
दाइ स्वास्थ्य अवस्था कस्तो छ?
रवि सर म बोल्दैछु, ल हिंसा गरिदिनु, हिंसा गरिदिनु ल।
दाइ स्वास्थ्य अवस्था कस्तो छ? अरूले के भन्नुहुन्छ दाइ यसो केही? दाइ केही भन्दा सर पुरै।
ओके, हस्,
काठमाडौँ कहिले
गजबले खिच्नु रहेछ तपाईँले त यार, अझै लागिरहेको छ।
उहाँ करिब हिरासत मुक्त
क्रिस्टल होटेलबाट, क्रिस्टल हस्पिटलबाट यति बेला रवि लामिछानेलाई स्वास्थ्य परीक्षण गरेर लिएर गइरहेका छन्।
के भन्न चाहनुहुन्छ पत्रकारज्यू, यो निर्णयलाई नेपालीले कसरी लिएका छन्?
कसरी लिएका छन् किसानजी? यहाँको भिड हेर्नु न, भिड हेर्नु, यहीँबाट पनि थाहा भइहाल्छ नि।
दर्शकवृन्द, क्रिस्टल हस्पिटलबाट यति बेला रवि लामिछानेलाई लिएर जाँदै गरेको यो दृश्य हो।